प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाटी राजीनामा दिएका छन्। ऐल देशमी उत्पन्न असामान्य परिस्थितिखी ध्यानमी राखिबर अफुरे पदबाटी राजीनामा दियागो उनुरे राष्ट्रपति रामचन्द्र पौडेलखी सम्बोधन अरिबर पठाएका पत्रमी उल्लेख गरेका छन्। असामान्य परिस्थितिखी ध्यानमी राखिबर संविधान सम्मत राजनीतिक निकासका लागि रे समस्या समाधानको थप पहलका लागि संविधानका धारा 77(1) का क अनुसार आजैका मितिबाटी लागू हुने अरिबर प्रधानमन्त्री पदबाटी राजीनामा दियागो ओलीका पत्रमी भन्यागो छ। बेलीबाटी देशभरि सुरु भएका जेनजीका प्रदर्शनले देशैभरिको अवस्था असामान्य बन्याको छ। जेनजीले कर्फ्यू आदेश अवज्ञा अरिबर आज बिहानैबाटी लगी देशैभरि प्रदर्शन सुरु गरेका छन्। बेली युवा पुस्ता जेनजीले अरेका प्रदर्शनमा 19 जनाकी मरु भएकी छि। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले देशैभरिका बहुत अस्पतालबाट ल्याएका विवरण अनुसार मध्याको संख्या 19 पुगेको हो। तसरी बेर देशैभरि बहुत अस्पतालमा 422 जना घाइते भएर उपचार अराउन लागेका र कसरी अरेका लागि मन्त्रालयले जनाएको छ। तसरी बेर काठमाडौँ बाहिर सुनसरीका इटहरीमी लगी प्रहरी गोली लागिबर 2 जनाकी मरु भएकी छे। काठमाडौँ बाहिरका बहुत सहरमी जेनजीका प्रदर्शन रे अवस्था असामान्य बन्याको थियो। नङ्ग्या बानेश्वरका संसद भवन अगाडि प्रदर्शनकारी मौरे घेरा तोडिबर आन्दोलनकारी रे प्रहरीका बीचमी झडप भइबर अवस्था असामान्य बन्याको थियो। सरकारले युवा पुस्ताले अरेका प्रदर्शन हिंसात्मक बन्यापछि छानबिन अद्द समिति बनाउन लागि निर्णय अरेको छ। मन्त्री परिषद बैठकले घटनाको छानबिन अरिबर 15 दिनभित्र सरकारखी प्रतिवेदन बुझाउने अरिबर समिति गठन अद्या निर्णय अरेको छ। समितिमी रन्यामौको नाम भन्या सार्वजनिक भइ नसकेको छ। तसरी बेर गृहमन्त्री रमेश लेखकले यही भन्दा अगाडि पदबाट राजीनामा दिइसकेका छन्। प्रधानमन्त्रीका सरकारी निवास बालुवाटारमै बसेका बेलीका मन्त्री परिषद बैठकमा मन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीकामा राजीनामा बुझाएका छन्। युवा पुस्ताको प्रदर्शन हिंसात्मक हुन लागेपछि गृहमन्त्री लेखकले यही भन्दा अगाडि राजीनामा दिइसकेका हुन्। तसरी बेर गृह मन्त्रालयले जेनजी पुस्ताले बेली आह्वान अरेका प्रदर्शनका क्रममा देशैभरिका भएका घटना र तैबाटै भएको क्षतिमी दुःख व्यक्त अरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति निकालीबर प्रदर्शनका क्रममा काठमाडौँसितै देशका बहुत ठाउँमी भएका घटना र मानवीय क्षतिमी दुःख व्यक्त अरिबर परिवारजनमी संवेदना प्रकट गरेका छन्। काठमाडौँका चक्रपथमी आज बिहानैबाटी 8 बजेबाटी भोल बिहान 5:30 बजेसम्मका लागि कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँसितैका उपत्यकाका 3 जिल्लामी सूचना निकालीबर कर्फ्यू आदेश जारी अरियागो जनाइएको छ।